तुला राशिका लागि पनि भदौको महिना एकदमै राम्रो रहनेछ। तपाईले निर्णय लिन भने हतार गर्न हुने छैन। निर्णय सोचेर सम्झेर विचार गरेर सावधानीपूर्वक निर्णय लिनुहोस्। त्यसो गर्नाले यो महिना शुभ रहनेछ। करियर अथवा जागिरका कुरा गर्दा जिम्मेवारी तपाईँका पनि आउन सक्छन्। सहकर्मीको भनेको तपाईँका साथीहरूको साथ सहयोग मिल्नेछ। तपाईँले जे काम गर्छु भने पनि हातमा हात मिलाएर काँधमा काँध मिलाएर अगाडि बढ्ने मान्छे चाहिँ तपाईँले पाउनुहुनेछ। सहयोगले गर्दा महत्त्वपूर्ण कामहरू पनि तपाईँका बन्नेछन्। व्यापारमा एकदमै प्रगति हुनेछ, समझदारी बढ्नेछ। विशेष गरी साझेदारी पार्टनरसिपमा गरेका कार्यहरूबाट चाहिँ तपाईँको प्रगति हुनेछ। यो बेलामा कागजी प्रक्रिया ध्यानपूर्वक गर्नुहोस्। यदि काहीँ साइन गर्नुहुँदैछ, सिग्नेचर गर्नुहुँदैछ अथवा हस्ताक्षर गर्नुहुँदैछ भने पूर्ण रूपमा कागज पढेर लेखेको कुराहरू हेरेर मात्र साइन गर्नुहोला। धोका पनि हुनसक्छ तपाईँलाई, त्यस्ता कुराहरूबाट सावधान रहनुहोला। धन र आम्दानीका स्रोतहरू बढ्नेछन्। पुरानो लगानी अथवा रोकिएका पैसाहरू फिर्ता ल्याउने बेला पनि यो बेला चाहिँ शुभ रहेको छ। प्रेम र सम्बन्धका कुराहरू गर्नुपर्दा मधुरता बढ्नेछ। प्रेम अझै प्रगाढ बन्दै जानेछ र कोही यदि प्रेम अथवा विवाहमा सम्बन्ध बिग्रेर परेशान हुनुहुन्छ भने पनि सुधार गर्नका लागि यो एकदमै शुभ समय रहेको छ। स्वास्थ्यमा तनाव कम गर्नका लागि स्वास्थ्य मानसिक र शारीरिक आराम गर्न अत्यन्तै आवश्यकता छ। घिउको दियो बालेर आफ्ना कुल अथवा पितृलाई सम्झेर अथवा इष्टदेवताहरूलाई सम्झेर, भगवान नारायणलाई सम्झेर घिउको दियो बालेर राख्न सक्नुहुन्छ। भगवान नारायणको दर्शन गर्न सक्नुहुनेछ अथवा लक्ष्मी माताको दर्शन गरेर उहाँका स्तोत्रहरू, लक्ष्मी स्तोत्रहरू विशेष गरी पाठ गर्नुभयो भने मनमा भने शान्ति छाउँदै जानेछ र बिग्रेका कार्यहरू बन्दै जानेछन्। तपाईँका लागि शुक्रबार एकदमै राम्रो बार रहेको छ। सेतो कलर अङ्क तपाईँको शुभ रहेको छ यो महिनामा भने 6 अङ्क तपाईँका लागि एकदमै शुभ अङ्क रहेको छ, भाग्यशाली अङ्क।